जस्तो छैन।
के पकाउनु, केले पकाउनु?
आपाको फेभरेट जग्गा हो नि यहाँ त, फेभरेट जग्गामा बस्नु नि।
ल यहाँनिर सघि मैले कराएर सुत्नु दिँदिनँ, नभए त निदाएर आमामा। अन्त त्यसो सुत्नु हुँदैन।
सबै यहाँ पुरा।
अस्ति डाक्टरले पनि भन्यो अरे, जरिमुछीको डाक्टरले नसुत्नु भन्यो अरे।
आपालाई
उठ्दा चाहिँ मान्छे जो पनि उठ्दा बिस्तारै उठ्नु भन्यो अरे।
काँचै हात त।
ए अँ भन्छ त्यो त।
बिस्तारै उठ्नु, जबरजस्ती नउठ्नु भन्यो अरे।
ऊ प्यास त सबै सुकिसक्यो।
से प्यास ऊ माथि यिनीहरूले कुन के लिन्छ लिन्छ।
यो दानाको लागि राखेको।
इस्कुस लासिदिनु
यो त के हो, सेङ्क्या त कस्तो भइसक्यो सेङ्क्या त।
सेन्चे यहाँ थुप्रो छ।
इस्कुस लासिदी गरेर दिन्छ।
गर्दैन, मेरो हात काट्छ।
इस्कुस कोही बेला अन्त इस्कुस मात्रै काटेर एक बोल दिन्छ नि, अन्त
तपाईँ खेल्ने गर्नुहोस् त, पकाउँदै गर्नुहोस् न। मान्छेहरूले माथि चाहिँ बजारमा चाहिँ इस्कुस किनेर खान्छ आमा हो, यहाँनिर चाहिँ उयो गरेर दिन्छ दाना।
आगो हुन्छ। आमा यहाँ त कुकुर खाइ यहाँ उता ग्रिन हाउसमा पनि छ नि,
इस्कुस पुरा छ इस्कुस। यो चाहिँ मासु सम्झेको
ऊ त्यहाँ टोकरीमा पनि हालिराखेको छ, जाकमा पनि हालिराखेको।
मासु छ, मासु छ, मिठो हुन्छ यहाँ।
यो या
बहिनीको बुली बर्थडे अरे,
मिठै खाने बर्थडे,
ल किन पैसा दिएको आपा चाहिँ?
मिठै खाने बर्थडे,
न
दिएको अरे, दिएको अरे।
मिठै खाने बर्थडे,
थाप्नुहोस्, आजले दिएको चे गर्नुहोस्, चे गरेर थाप्नुहोस् आजको।
अन्त आजले दिएको दियो अरे बिचरा।
मिठै खाने। यो
म
माछुङचुङ दिए पठाइदियो।
ल ऊ बिर्सेछ।
पर्दैन पर्दैन मा किन, मैले हिजो अस्ति डायरीको मा किनेर लिएर आएको छु, डायरीको दिनु पऱ्यो नि।
ल
अब उतै मा त थप्छु
यो त दादी लङ्गा थियो ल,
भोलि यसको बर्थडे डगा पुग्छ।
यसको बुली बर्थडे अरे, अहिले
बेन्टोले काट नि,
खै भेन्तो चाहिँ
हात काट्छ
बेन्टो त्यहाँ छ अहिले हात काट्छ।
होइन, मैले काट्थेँ आमा, मैले काम नपाउँदा आउँदा याद छ आमालाई?
खै कहाँ गर्थ्यो
के?
म त्यति बेला नानी थिएन नि के हो पहिला।
ए हो नि।
ऊ बेन्तो उति मेम्बो पहिला के
लु जमकल्टी काट्छ।
अन्त के अरे आई पनि आएको थियो यहाँ
हो, रिङदेन पनि आउँदा त्यति बेला आउँथ्यो है आमा।
अब
आलु खनेर उहाँ माथि है, म अझै बिर्सिनँ।
होइन अब
फुटी पार्टी जति काम गर्ने हो है।
आमा र म याद छ, म फर्स्ट फर्स्ट बिहा गरेर आउँदा काम थिएन त्यति बेला आमा र म डोको बोकेर पर घाँस काट्नु जान्थ्यो, याद छ आमालाई?
कुन त
अब बिर्सिस्।
ऊ बिर्सेछ।
अब काम पाएकोदेखि चाहिँ त्यस्तो काम गरेको छैन। अब मैले आमासँग जान्थेँ त म, घाँस चाहिँ आमाले काटेर बारी बनाउँथ्यो, अन्त त्यहाँ आमालाई म बोकेर आउँथेँ।
हो त।
बाबु हामी 90 वर्ष पुग्न सक्दैन,
अन्त किन सक्दैन, किन छुकछुक गर्नु?
मान्छे खोजिरहेको
अन्त छुकछुक पुरा गर्छ अरे त आपा चाहिँ, मैले सुन्दाखेरि त
पैसाले मान्छे खोजिरहेको छ।
ऊ त्यहाँ ऊ त्यहाँ ऊ यहाँ ऊ त्यहाँ ऊ त्यहाँसम्म छम्पी ठुलो चराएको छ हो, नहेरेर यसो गरिबसेछ उँभो नहे ठाकठाक बोल्छ।
बदमास गरेर हो। अन्त हो यस्तो भयो। अन्त त्यस्तो गर्ने, छम चलाउने,
अब हामीले सुन्यो भने हामीले काट्दैछ, हामीले पो
पकिनु
अन्त छम चलाउने एज कहाँ हो होइन?
अन्त
अन्त पुरा बदमास गर्छ, अन्त त्यहाँदेखि आमामामा उसलाई बस्नु दिएन अरे भन्छ आपाले फेरि। अन्त ठुलो भयो कि है आपा?
अब आजले घन्टो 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 भन्दा यहाँ सही छ।
अन्त त भने त गान्तोकमा के गरेर बस्नु?
अब
गान्तोकमा गयो भने 40 मिनटमा गान्तोक पुगिहाल्छ।
अन्त उज्यालो गएपछि गुजीबारू यसो निकाल्नु कहाँ पुग्छ हो?
अन्त के खोज्नु गान्तोक बस्नु? अन्त त पैसाको पैसा, बिहानदेखि पैसा अब यहाँ त्यही त भनेको त।
महिना महिना पुऱ्यायो भने के अरे तल आकाको घरतिर तिर्नुपर्छ।
आपाको गान्तोक हौडे नि, भुसुकमा तर रोडमा एक रात बस्नु सक्दैन, त्यस्तो मान्छे गान्तोक बस्छ? के
मलाई त माथि के अरे खोजेन अरे, हेन तेन अरे भन्यो।
अन्त त हौडे माथि के खाएर बस्नु, के गरी बस्नु आमा? काम छ भने त ठिकै हो अब हो, जब छ भने ठिकै हो,
अन्त बजारमा पनि एक दिन त घुम्ला, दुई दिन त घुम्ला, कति दिन चाहिँ घुम्नु?
त्यहाँदेखि त अल्छी लाग्छ, किनभने दिन डेली पैसा पुरा हुनु पऱ्यो, मजा आउँछ त्यस्तो चाहिँ।
भयो।
अन्त
ऊ येलो येलो
अन्त हौडेको कुरा गर्छन् आपाले,
हात।
आपाको कुरा सुन्यो भने त।
त मैले आजले भनेको न बजार पनि नखोज्नु हो।
आमा यो ठुलो भयो दाना,
छलाप छलाप भयो।
ऊ येलो येलो हो गर्नु।
घाँस चाहिँ कसले काट्दैछ त्यो डौकीले? आमा घाँस चाहिँ कसले काट्दैछ?
त्यो घाँस चौकीले अलिअलि अन्त त्यहाँ पोखेँ भने अब त्यो फिरो त अलिकति मात्रै छ। अन्त मैले भाषा पनि 500 दिएको थिएँ।
अँ ठिकै हो अब।
अन्त फटफटे लाने अरे, मुखले मात्रै लान्छु भनेर भन्दैन छ हो।
अन्त अब
अन्त म फेरि कुलो चाहिँ ल लगाइदिएँ।
फुई फुई
होइन बुढाबुढी मान्छेको पैसा राम्रोसँग दियो भने त ठिकै हो, नभए पाप पनि लाग्छ मान्छे।
ल आना।
ऊ पर गरान्डा पाकेको छ होला है। ल
ए हो, अँ टिपी लानु पऱ्यो मैले। बहिनी लड्छ नि, के खोज्नु गएको? गरेन्डल पहिला हाम्रो अन्त बारीमा कत्रो थियो त, अब त छैन त, आफै मासेछ आमा
के मास?
ए गरान्डा हो, गरान्डा,
गरेन्डल। पहिला अन्त कस्तो के भन्छ आमा भुटियाबाट गरेन्डललाई?
त्यो गरान्डा त्यो त कायमको गरान्डा हो न।
ए अर्को अहिले जाउँ न आमा टिप्नु।
अँ
गरन्डा छ त।
अहिले जाउँ आमा, पर्खिन, म पनि जान्छु अहिले, सँगै जाउँ। आपा, गरेन्डरलाई के भन्छ भुटियाबाट?
हँ? क्युफप।
हँ?
क्युफप भन्छ।
क्यु फप? क्याप्चे गरेको होला नि आपा।
क्युफप।
आपाले याद छैन?
अमिलो अमिलो हुन्छ क्युफप।
भोटियाबाट भोटिया याद छैन आपालाई? क्यु फप त कुन के
भोटियाको र क्युफप भन्छ।
लड्छ बहिनी।
क्युफप।
तपाईँले चलाउँदैन होइन, म यो भुइँमा हो।
ला के उखाल्यो त्यसले? अर्को चाहिँ के हो? अर्को चाहिँ मार्छ।
क्युफप त्यहाँ कम्ती पाकेको छ, त्यो गुलियो खानु हुन्थेन।
नाकभरि सिँगाना छ उसलाई चाहिँ।
म त खाँदैन, डर लाग्यो।
आपाको आपाले खानुपर्छ अरे, त्यो त राम्रो हो भन्ने सुनेँ मैले, सुगरको लागि राम्रो हो भन्ने सुनेँ मैले।
के चाहिँ?
त्यो चाइनिज गरेन्डल भन्छ होइन, चाइनिज गरेन्डल।
चाइनिजको? चाइनिजको के?
गरेन्डल चाहिँ त्यो होइन, चिल्लो खालको चाहिँ हो त, सुगर पेसेन्टले खानु अरे त, राम्रो अरे त।
कुन चाहिँ त्यो गरन्डा?
गरेन्डल अँ।
गुलियो त गुलियो छ, कहाँ खानु?
त्यस्तो भनेर सुनेको थिएँ मैले, होइन अरे?
त्यो त जुस बनाउँछ अरे। त्यो अर्को गरन्डा।
खाने त खाँदा चाहिँ मलाई पनि साह्रो चाहिँ मन पर्दैन। आमा त टिप्नु पो गएछ फेरि, सँगै जाउँ ल भनेर मजा लागेको छ आमा।
मामा देख्छौ।
ला हौ, ऊ आना क्युफप टिप्नु गएको, क्युफप क्युफप टिप्नु जा
ऊ गो गो विथ आना, आनाले उयो प्यासन फ्रुट टिप्नु गएको अरे, खानुपर्छ जान त।
क्युफप।
ऊ के उखाल्यो त्यसले पापा? साग उखाले जस्तो लाग्यो, मार्छ आनाले।
होइन है साग। याद छ नि।
ऊ पर उता उता वेलाम ट्याप जान।
देख्यो आना?
अर्को क्युफप त मिठो हुन्छ, अमिलो अमिलो त।
ए, यो चाहिँ अर्को खालको रहेछ है।
त्यो बोटमा जान्दैन, यो त चाइनिज क्युफप हो।
के भन्छ आपा? दाना कति कति खेप पकाउँछ
एक खेप।
दिनमा? अब हुनु त नौ त एउटा मात्रै होइन।
अब एउटा भए पनि निम ड्युटी दिनु पर्यो।
अँ, त्यो त अब।
बिमार भएर ऊ माथिबाट छम्प्यु खसेर टाउकोमा लागेर टाउकोबाट खुन उछिटेर गएको, यहाँबाट रन फनेर तल बनमारा खसेर सतकमा गएको, सतकबाट त्यहाँदेखि बाइनमे आएछ, बाइनमेले यहाँ ड्रेसिङ गरे।
अनि किन डक्टरकोमा चाहिँ किन नगएको, नआएको?
बाइनमेले ड्रेसिङ सेसिङ गरिदियो।
अन्त भनेन त
गरे भन्दा टाउकोमा त टाउको फुटाएछ त्यो मुस्लिमले।
मलाई, अन्त हामीलाई त भनेन त, अहिले मात्रै भन्यो।
अन्त लास्टमा त बेसी चोट त कुममा पो लागेछ, कुम यहाँ आधी कुममा लागेछ नि, कुम दुखेर उचाल्नु भयो, बन्चारो उचाल्नु भयो।
त्यो लाग्यो नि त त्यो,
उनीहरूको टेक्नोलोजीको त्यो उहरू सामान मेसिनहरू लिएर आउँदैन, त्यो डक्टरहरू हाउडेमा पनि त आउँदैन।
त्यही त हो। बस्तीमा।
गान्तोक गयो कम्ती टाइम लाग्छ। यहाँदेखि दिक्षीकोमा झऱ्यो, दिक्षीकोदेखि फेरि हस्पिटल डाँडा, हस्पिटल डाँडादेखि सुकेथाङ।
अनि त्यस्तो इमर्जेन्सी पर्दाखेरि त अन्त हामी जान्छ नि त, अन्त इमर्जेन्सी पर्दाखेरि त भन्नु पऱ्यो नि त आपा। अब सानोतिनोमा चाहिँ रेगुलर चेकअपतिर त आफू आफै जान्छ, साथी पनि चाहिँदैन।
कस्तो
अब त्यस्तो पर्दाखेरि त भन्नु पऱ्यो नि त मान्छेलाई।
यहाँ सक्दैन क्या, टाउको फुट्यो।
अरे।
यहाँ अस्ति अन्त छोछिङ नसकेर एकैचोटि सिलगढी लग्यो।
अन्त डरलाग्दो फुट्यो भने, अर्को डरलाग्दो फुट्यो भने चाहिँ आपा उठेर हिँड्नु सक्छ? डरलाग्दो फुट्यो भने चाहिँ उठेर हिँड्नु सक्दैन नि त, कस्तो कुरा हो।
यहाँ सक्छ कि टाउको फुटेको सक्छ कि सक्दैन भने नम्जी माथि नम्बर हस्पिटल जाँदा सोधी, अर्थमा सोधिहाल्नु, अर्थमा सोधिराख्नु।
अब फेरि टाउको फुट्यो, त्यसै पनि टाउको फेरि फुटाउनु लागि।
ए तिनीहरू त फेरि उँधो अस्ति छोछेङ त सिलगढीमा लगाएर त सकेनछ टाउको फुटेर।
अब भात खाएन, भात खाएन आपाले?
को मैले भात खाएँ त।
अँ, खाइसकेको। कुसकुस फेरि दाँत
म बिहानै खाएर तल अब एकछिनमा चामल थाप्नु जाउँ।